दर्शकवृन्द, आज हामीले कार्यक्रममा चन्द्रागिरी हिल्सको बारेमा तपाईहरूलाई जानकारी दिनेछौँ। अहिले मुलुक लकडाउनमा चलिरहँदा यो चन्द्रागिरी हिल्सको अवस्था के रहेको छ, यहाँ लकडाउन भएदेखिको अवस्था साथै यहाँ सञ्चालनमा आएका होटल तथा रिसोर्टहरूको अवस्थाबारे पनि हामी तपाईँलाई जानकारी दिनेछौँ। साथै यस चन्द्रागिरी हिल्सका भविष्यमा के कस्तो योजना रहेको छ, पर्यटकीय नगरीको लागि पनि थप व्यवस्थित गर्दै के कस्ता योजनाहरू अघि सार्नुपर्छ लगायतका विषयमा पनि हामी तपाईँलाई जानकारी दिनेछौँ। अहिले यो कोभिडबाट प्रभावित भएका क्षेत्रहरूमध्येलाई हेर्दा यता चन्द्रागिरी हिल्सको के छ अवस्था, यहाँले कसरी हेर्नु भएको छ?
होइन, हाम्रो चन्द्रागिरी पनि लगभग 4 महिनाभन्दा बढी भइसक्यो होइन। हामीले जुन अहिले मेन सिजनै थियो, हामी पनि यसबाट अछुतो चाहिँ रहन सकेका छैन। हामी पनि एउटा अति प्रभावित क्षेत्रमै पर्छौँ अहिले।
हजुर, यहाँ अहिले के रहेको छ, अहिले वर्तमान अवस्थालाई हेर्दा चाहिँ कसरी परिचालन भइरहेको अवस्था छ?
अहिले हामीले आफ्नो मेन्टेनेन्स अनि रेगुलर गर्नुपर्ने जुन कामहरू चाहिँ गरिरहेछौँ। हाम्रो लिमिटेड स्टाफ छन्, अनि त्यही अनुसार हामीले चाहिँ अब सेक्युरिटीदेखि लिएर मेन्टेनेन्सहरू गर्नुपर्ने जुन यसको पार्ट चाहिँ हामी गरिरहेछौँ। तर यसमा चाहिँ हाम्रो गेस्ट बाहेक अरू सबै चाहिँ नर्मल्ली नै चलिरहेछ। तर पर्यटन र हाम्रो गेस्ट चाहिँ अहिले हामीले लिएको छैनौँ।
हजुर, जस्तै चन्द्रागिरी हिल्स यो स्थापना भएपछि नै एउटा प्रसार पनि राम्रो भयो, यसले आन्तरिक तथा बाहिरी पर्यटकहरूको लागि पनि राम्रो गन्तव्य मानिन्छ होइन। अहिले चाहिँ यो कोभिडबाट यसरी प्रभावित भएर ठप्प हुँदाखेरि यहाँ के कस्तो घाटा लगायत अहिलेसम्मको आर्थिक स्थितिलाई हेर्दा चाहिँ के छ?
होइन, अब घाटा त त्यत्तिकै पनि 4 महिनासम्म नचल्दा त भइहाल्छ होइन। यसको आफ्नो अपरेसन घाटादेखि लिएर सबै जुन आउनुपर्ने रेभेन्यू पनि एकदम हाम्रो जुन रेगुलर उ थियो त्यो पनि कम भयो। अनि त्यो साथसाथै अब यसले गर्दाखेरि समग्र हामीलाई मात्र होइन, हाम्रो वरिपरि जुन हामीसँग नजिक सिमाना भएको यो चन्द्रागिरी नगरपालिका होस्, थाहा नगरपालिका, इन्द्र गाउँ, यिनीहरूलाई पनि प्रभावित पनि भएको छ। जुन हिसाबले पहिला पर्यटन आउने र यो क्षेत्रमा चहलपहल हुन्थ्यो, अहिले चाहिँ ठप्प नै छ। अनि यसले गर्दाखेरि हामीलाई मात्र होइन, यो समग्र एरिया या देशलाई पनि अलिकति असर त परेकै छ यसले।
हजुर, यहाँ जुन यो स्थापना भएपछि यहाँको विशेषता, चन्द्रागिरी आउनुपर्ने पर्यटकहरू घुम्नुपर्ने एउटा विशेषता चाहिँ यहाँले के देख्नुहुन्छ?
यसको त अब धेरै नै किसिमका विशेषता छन्। एउटा धार्मिक अब अहिले त साउनको महिना छ होइन, महादेवको यहाँ जुन भालेश्वर महादेवको मन्दिर छ त्यसको आफ्नै एउटा विशेषता छ। त्यो सँगसँगै अब यहाँको प्राकृतिक छिनछिनमा यहाँको मौसम जुन बदलिन्छ त्यसको एउटा विशेषता छ। काठमाडौँबाट सबभन्दा नजिकको अग्लो ठाउँ एउटा त्यसको विशेषता, एउटा ऐतिहासिक जुन पृथ्वीनारायण शाहको एउटा कुरासँग यहाँ जोडिएको छ जुन एकीकरणको, त्यसको एउटा विशेषता, यहाँबाट देखिने मनोरम हिमालका दृश्य लगायत यहाँको प्राकृतिक सौन्दर्य सबैको विशेषता एउटा गन्तव्यको रूपमा चाहिँ हामीले एउटा पुरै यहाँलाई चाहिँ हामीले विकसित गरेका हौँ। र त्यही अनुरूप चाहिँ हामीलाई हाम्रो गेस्टहरूले पनि माया गरिदिएर त्यही अनुरूप नै आइरहनु भएको थियो। र अहिले जुन हामीले बन्दको सिचुएसनमा चाहिँ हामी त्यसलाई चाहिँ अब कसरी गेस्टहरूलाई चाहिँ अब ल्याउन सकिन्छ त्यही अनुरूप चाहिँ हामीले प्लानिङ चाहिँ गरिरहेको छौँ। तर अब हामी चाहिँ छिट्टै नै चाहन्छौँ कि यो को केही समाधान चाहिँ निस्कियोस् भनेर।
हजुर, अहिले जुन यो भिजिट 2020को कुरा गरौँ, भिजिट 2020को लागि पनि नेपालका पर्यटकीय गन्तव्य लगायत होटलहरू पनि आफ्नो तयारीमा रहेको अवस्था पनि थियो, यो ठप्प भयो।
हजुर,
यसले गर्दा चाहिँ चन्द्रागिरी हिल्समा चाहिँ के कस्तो तयारी रहेको थियो?
होइन, हाम्रो त भिजिटलाई 2020लाई नै गरेर हामीले लक्षित त्यहीलाई नै गरेर हाम्रो रिजोर्ट रेडी नै भइसकेको थियो 100 रुमको होइन। हाम्रो कन्फरेन्स लगायत ठुल्ठुला इभेन्ट पनि बुक भइसकेको थियो र त्यसलाई नै लक्ष्य गरेर हामीले रिजोर्टलाई चाहिँ पुरै अगाडि चाहिँ ग्रान्ड ओपनिङको रूपमै अगाडि चाहिँ बढाउने हाम्रो चाहना थियो। तर अब यो कोभिडले गर्दाखेरि जुन अहिले हाम्रो लकडाउनको सिचुएसन त्यसले चाहिँ अलिकति हामीलाई पछाडि धकेलेको चाहिँ छ। तर हामी चाहिँ आशावादी छौँ कि अब आउने दिनमा चाहिँ अझ पर्यटनमा चाहिँ आन्तरिक पर्यटनले चाहिँ अझ हामीलाई चाहिँ सपोर्ट गर्छ भन्ने चाहिँ हामीलाई आशा लागेको छ।
हजुर, विदेशी पर्यटकहरूको चहलपहल कतिको हुने गरेको छ?
अनि विदेशीको पनि राम्रै चहलपहल थियो। हाम्रो अब इन्डियनदेखि लिएर चाइनिज फरेनर्सहरू टन्न आइरहनुहुन्थ्यो होइन। त्यही अनुरूप हाम्रो रिसोर्टको पनि बुकिङ त्यही अनुरूप भइरहेको नै थियो। एउटा पिकअप चाहिँ लिइसकेको थियो, त अहिले चाहिँ हल्ट भएको छ। र अब हामी चाहन्छौँ छिट्टै नै यसले फेरि आफ्नो लयमा चाहिँ फर्किन चाहिँ हामी कोसिस गर्छौँ र त्यो हुन्छ पनि।
हजुर, कति जतिलाई रोजगारी दिन सफल हुनुभएको थियो होला?
होइन, हाम्रो त यहाँ हाम्रो स्टाफ र यता हामीले काम गर्ने वर्कर्स लगाएर त 500 प्लस नै हाम्रो रोजगारी थियो भने अब इन्डाइरेक्ट त हाम्रो हजारौँलाई नै छ होइन। इन्डाइरेक्ट रोजगारी पनि जुन यो एरियाको यो समग्र एरियालाई चाहिँ एउटा हामीले जुन टेवा दिएका छौँ या हामीले चाहिँ एउटा यो चन्द्रागिरी एरियालाई चाहिँ इस्टाब्लिस गरेको छ, त्यसले गर्दा त धेरैलाई नै रोजगारी नै भएको थियो। अब हामी पनि छिटो चाहन्छौँ कि यो फेरि फर्कियोस्, सबैलाई चाहिँ हामीले पनि सेवा गर्ने मौका पाऊँ भन्ने हाम्रो चाहना छ।
हजुर, यहाँले अगाडि भनिसक्नु भएको छ लिमिट स्टाफमा हामीले यो सञ्चालन गरिरहेका छौँ, अहिले यो सम्हालिरहेको पनि भन्नुभएको छ। के छ रोजगारी कटौती भएको छ कि छैन?
छैन, हाम्रो त्यस्तो कुनै कटौती केही पनि भएको छैन। अब हामीले सक्दो हाम्रो कम्पनीतर्फबाट स्टाफलाई हेर्ने गरि नै रहेछौँ होइन। अब कम्पनीले आफ्नो बलबुताबाट जति गर्न सक्छ त्यो हामी गर्छौँ, तर त्योभन्दा पनि अब स्टाफले पनि हामीलाई सहयोग नै गरिरहनु भएको छ र अहिले चाहिँ त्यस्तो कुनै प्लानिङ पनि छैन। अब हेरौँ कस्तो फ्युचरमा अगाडि कस्तो जान्छ। हामीले चाहिँ अहिले कटौती गर्ने या एकदम कम उसमा जाने चाहिँ हाम्रो प्लानिङमा छैन अहिले।
हजुर, स्थानीय स्रोत साधनको परिचालनको विषयलाई लिँदा चाहिँ चन्द्रागिरीमा कति प्रयोग भएको छ?
अनि स्थानीय स्रोत साधन हाम्रो धेरै जसो त स्थानीय नै, हाम्रो स्टाफहरू पनि धेरै स्थानीय नै छन्। अनि हामीले पनि धेरै जसो जुन हामीले यहाँ चाहिने चिजहरू हुन्छन् त्यो पनि हामीले स्थानीयबाट नै हामीले लिइ नै राखेका छौँ। र त्यो बाहेक पनि अब हामीले जुन यो क्षेत्रमा आर्थिक चहलपहल बढेको छ त्यसले गर्दाखेरि सबैलाई चाहिँ केही न केही रोजगारी या केही उद्यमशील बन्ने चाहिँ सिकाएको छ यो ठाउँमा।
हजुर, पक्कै पनि अहिले यो जुन यो लकडाउनले गर्दा ठप्प पनि भएको अवस्था छ र पर्यटकीय गन्तव्यहरू अहिले चाँडै नै सुचारू हुने अवस्थामा पनि छैन, यसले गर्दा चाहिँ कस्तो प्रभाव पर्छ होला?
अनि अब यसले त एउटा चहल पहल जुन छ यो ठाउँको त्यो एकदम रौनक जुन थियो त्यो अहिले हराएर गएको छ होइन। मान्छेहरू कम भइरहेछन्, एउटा फाइनेन्सियल हिसाबले पनि होस् या एउटा यो एरियाको समग्र विकासको रूपले होस् या स्टाफको वेलफेयरको हिसाबले होस्, सबैलाई चाहिँ असर त एकदमै परेकै नै छ। र हामी चाहन्छौँ कि एउटा हामीले जुन गभर्मेन्टले बनाएको स्वास्थ्य गाइडलाइन फलो गरेर चाहिँ हामीले दुई तिनवटा प्र्याक्टिकल पनि गरिसकेका छौँ, कसरी चलाउने, के गर्ने, कसरी चाहिँ गेस्टलाई चाहिँ ल्याउँदाखेरि सिक्योर तरिकाले राख्ने भन्ने हामीले गरिसकेका छौँ। त्यो अनुरूप हामीले निवेदन पनि दिइसकेका छौँ होइन। अब गभर्मेन्टबाट केही पोजिटिभ फिडब्याक चाहिँ आउँछ भन्ने हामीलाई आशा लागेको छ।
यहाँलाई के लाग्छ, यो चन्द्रागिरी हिल्स पनि अब केही समय भयो है सञ्चालनमा आएको भने यस्तै नेपालका अन्य ठाउँहरू पनि रहेका छन्, तिनीहरू अलि परिचित हुन पनि सकिरहेको अवस्था छैन। पर्यटकीय गन्तव्य पहिचान गर्न सरकारले के गर्नु पर्ला त?
होइन, अस्ति अब एउटा उहाँको बजेटको उसमा पनि आउँछ, सरकारले पनि अब प्रदेश वाइज चाहिँ पर्यटकीय गन्तव्यहरू बनाउने र गर्ने भनेर उहाँले एउटा ल्याउनु भएको छ होइन। त्यो पनि एउटा स्वागतयोग्य कुरा छ र जुन हिसाबले एउटा मोडलको रूपमा जुन चन्द्रागिरीलाई डेभलप गर्यो त्यो अनुसार हामीले अरू ठाउँमा पनि यसै अनुरूप डेभलप गऱ्यो भने अब सर्टनली त्यहाँ पनि गेस्ट अनि त्यहाँ पनि चाहिँ चहल पहल चाहिँ बढ्छ, किनकि हाम्रो यस्ता चन्द्रागिरी जस्ता ठाउँ त नेपालमा धेरै नै छन् र प्रदेश वाइज नै यस्तो हामीले डेभलप गर्न सक्यौँ भने त्यहाँको चहल पहल, त्यहाँको पर्यटन विकासमा चाहिँ केही टेवा चाहिँ दिन्छ।
हजुर, पक्कै पनि यो लकडाउन सुरु भएदेखि विभिन्न क्षेत्रहरू प्रभावित भए, मुलुकको अर्थतन्त्र पनि ठप्प रहेको अवस्था छ अहिले होइन। यो हामीले पर्यटकीय क्षेत्रको कुरा गर्नुपर्दा चाहिँ यो छिमेकी मुलुक चिनमा कोरोना भाइरस देखा परेसँग नै ठप्प नै रहे, प्रभावित बनेको अवस्था छ। यसलाई चाहिँ पुनरुत्थान गर्न के कस्ता कदम आवश्यक देख्नुहुन्छ यहाँले?
अब यसलाई त जुन हिसाबले अब अहिले सबै इन्टरनेसनल फ्लाइटदेखि लिएर अब विदेशी टुर पर्यटनको आगमन ठप नै छ, तर अब हामीले हेर्दाखेरि यसलाई पुनरुत्थान गर्नको रूपमा चाहिँ आन्तरिक पर्यटन चाहिँ हामीले अझ बढावा दिनुपर्ने हुन्छ होइन। आन्तरिक जुन देशमा पनि घुम्ने जमात त छ होइन, पहिला पनि नेपालबाट पनि बाहिर जाने त हाम्रो चलन पनि थियो, कति मान्छेहरू जानु पनि हुन्थ्यो वर्षमा होइन। अब त्यहीलाई नै हामीले टार्गेट गर्न सकेर त्यो क्याटेगोरीको गेस्टहरू या पुरै नेपालमा चाहिँ राम्रोसँग आन्तरिक पर्यटनलाई चाहिँ हामीले बढावा सरकारको तर्फबाट पनि अनि त्यसको निजी क्षेत्रले पनि डिफ्रेन्ट प्याकेज ल्याएर यसलाई अगाडि पुस गऱ्यो भने हामी बाउन्स ब्याक भइहाल्छौँ। यो चाहिँ त्यो चाहिँ हाम्रो एउटा पोजिटिभ एउटा हामीले ऊ चाहिँ देखेको छौँ आस्पेक्ट होइन। यसमा चाहिँ सरकार, निजी क्षेत्र सबैको सहकार्यमा जानुपर्ने हुन्छ।
हजुर, पक्कै पनि पर्यटन क्षेत्रसँग सम्बन्धित आयोजना निर्माण गर्दा यहाँले स्थानीय पर्यटक प्रवर्धनमा पनि ध्यान दिनुपर्ने कुरा राख्नुभयो। यसको लागि चाहिँ के कस्ता कुराहरू फोकस गर्नुपर्छ जसले गर्दा आन्तरिक पर्यटकहरूलाई आकर्षक गर्न सकियोस्?
अब त्यहाँको जुन हामीले गर्छौँ, कुनै ठाउँ डेभलप गर्छौँ, त्यहाँको कल्चर, त्यहाँको हिस्ट्री, त्यहाँको सौन्दर्यतालाई चाहिँ एकदम हामीले चाहिँ मौलिकतालाई चाहिँ हामीले इन्ट्याक्ट राख्नु पऱ्यो होइन। त्यहीँकै अनुसार त्यही अनुरूप त्यहाँको के छ त त्यो ठाउँको चाहिँ विशेषता, त्यसलाई चाहिँ हामीले आएर डेभलप गरेर त्यसमा चाहिँ अलिकति हामीले मोडर्न टच होइन, त्यसो एक्सेसेबल बनाउन सक्यो भने होइन, केबल कारबाट हुन्छ या रोडबाट हुन्छ या अरू पार्टबाट मान्छेलाई चाहिँ जान सजिलो तुल्याउन सक्यो भने यस्ता ऊहरूलाई त एकदमै हाम्रो एरियाहरू चाहिँ धेरै छन् जुन चाहिँ डेभलप हुन्छ, आन्तरिक चहल पहल चाहिँ बढ्ने, पर्यटकको आन्तरिक मुभमेन्ट चाहिँ बढ्न सक्छ।
हजुर, अहिले हामीले यहाँ माथि टपमा भएका होटलहरूको कुरा गर्नुपर्दा के कस्ता सुविधा सम्पन्न रिसोर्टहरू सञ्चालन भइरहेको छ?
अहिले हाम्रो चन्द्रागिरीमा त हाम्रो एउटा रिजोर्ट नै छ, चन्द्रागिरी हिल्स रिजोर्ट भनेर, त्यो चाहिँ हाम्रो 100 रुमको प्रपर्टी हो। त्यो बाहेक अब हाम्रो माथि चाहिँ हाम्रो आउने गेस्टहरूलाई हामीले डिफ्रेन्ट आउटलेटहरू छ हाम्रो होइन, सानो रेस्टुरेन्टहरू जहाँ चाहिँ लाइभ कुकिङ हुनेदेखि लिएर माथि बसेर खाने र अनि ग्रोसरी सपहरू सबै, सो सबै आउने पर्यटकलाई चाहिँ कुनै न कुनै हिसाबले चाहिँ हामीले छुन सकौँ होइन। प्राइस कम अलिकति बढी जुन हिसाबले हुन्छ नि, क्वालिटी कसरी खोज्ने त्यो सबैलाई हामीले मिलाएर लगेको छौँ। र अब कसलाई रिसोर्टमा बस्नुपर्ने हुन्छ हाम्रो रिसोर्ट छ, कसलाई दिनमा घुमेर जान सक्नुहुन्छ भने घुम्ने ठाउँ भइहाल्यो, कसैलाई कन्फरेन्स गर्नुपर्ने हुन्छ भने त्यो अनुसार हाम्रो कन्फरेन्स हल र अरू साना रुमहरू छन्, कसैलाई चाहिँ यहाँ वकिङ गर्नुपर्ने छ भने ट्रेकिङको पनि एरिया, सानो हाइकिङको छ, अनि त्यसपछि हाम्रो हर्स राइडिङको छ र हामी छिट्टै नै सानो मिनी जिप लाइन लगायत ठुलो जिप लाइनको पनि ल्याउँदैछौँ। एडभेन्चर गर्नलाई पनि डिफ्रेन्ट ऊहरू पनि थप्दैछौँ, प्ले ग्राउन्डहरू छ होइन। सबैलाई बालकदेखि वृद्ध वृद्धासम्मलाई चाहिँ हामीले टार्गेट गरेर बनाएको ठाउँ हो।
हजुर, अहिले के छ व्यवसायी होटल सञ्चालकको अवस्था के रहेको छ अहिले यति समयसम्म ठप्प रहँदा होइन?
होइन, अहिले अब हामी गभर्मेन्टकै प्रतीक्षामा छौँ, उहाँहरूले के भन्नुहुन्छ। एउटा हामीले पनि आशावादी छ कि अब यो साउन 6 गतेपछि या उहाँहरूको के आउँछ मिटिङमा होइन, अब बिस्तारै खुकुलो गर्दै जाने हो कि या प्रोटोकल जस्तै नेपाल टुरिज्मले बनाएको प्रोटोकल अनुरूप जाने हो, के छ उहाँहरूको आउने जुन उहाँहरूको एउटा निर्देशन आउँछ त्यो अनुरूप चाहिँ हामी स्ट्यान्ड बाई नै छौँ। हामीलाई त अहिले चलाउनुहोस् आजै भन्यो भने हामी आज चलाउन सक्छौँ, भोलि पनि। सो हामी चाहिँ चलाउनलाई चाहिँ स्ट्यान्ड बाई नै छौँ।
हजुर, अहिले भर्खरै केही दिन अगाडि मात्र चालु आर्थिक वर्षको मौद्रिक नीति पनि सार्वजनिक भएको छ। त्यसमा अति प्रभावित क्षेत्रहरू भनेर पनि तोकिएको छ।
हजुर,
50 अर्ब कोषको पनि स्थापना गरिएको छ, लगायत विभिन्न ऋणको पनि सहुलियत दिएको छ नि। यसबारे चाहिँ कति लाभान्वित हुनुहुन्छ?
होइन, अब यस पहिला बजेट आउँदाखेरि अलिकति हामी चाहिँ बजेटले केही छुट्टा हो कि जस्तो लागेको थियो होइन, तर मौद्रिक नीति आयो, अहिले पर्यटनलाई जुन अति प्रभावित क्षेत्रको रूपमा वर्गीकरण गरेर उहाँले जुन नीति ल्याउनु भएको छ त्यो चाहिँ एकदम सराहनीय नै छ। हामी पनि अहिले त्यसलाई चाहिँ एउटा पोजिटिभ रूपमा ल्याएको छौँ। तर अब ल्याउनु भन्दा पनि त्यसलाई इम्प्लिमेन्ट कसरी गर्नुहुन्छ त्यसमा हुन्छ, त्यसलाई चाहिँ छिटै इम्प्लिमेन्ट र जुन उहाँहरूको जुन हुन्छ नि सिस्टमलाई चाहिँ सेट गरिदिनु भयो भने त्यसले चाहिँ धेरै नै टेवा दिन्छ। यसले चाहिँ अलिकति राहत चाहिँ महसुस गराएको छ। अब इम्प्लिमेन्टेसनमा कसरी जान्छ त्यो चाहिँ हेर्नुपर्ने बाँकी छ होइन। अब उहाँहरूको आइरहेको हुन्छ होइन राम्रो ऊहरू, तर इम्प्लिमेन्टेसनमा कहीँ चुक्या हो कि या त्यो जुन सिस्टम बनाउँदाखेरि चाहिँ त्यो हो होइन। जुन ल्याएको नीति त सरकारको त कुनै पनि नराम्रो भन्ने छैनन् होइन, तर त्यसलाई अब ग्राउन्ड लेभलमा तलसम्म पुग्दाखेरि चाहिँ काहीँ न काहीँ केही चुकिया हो कि जस्तो छ। अब चाहिँ यसले उहाँहरूले पनि केही के अरे बुझ्नुभयो होला, केही उ गर्नुभयो होला, त्यो अनुरूप नै आयो होइन। अब यसलाई चाहिँ हामीले पोजिटिभ नै ल्याएको छौँ र यो चाहिँ हाम्रो लागि सरकारले पनि सपोर्ट गर्छ भन्ने हाम्रो आशा छ।
हजुर, अहिले यो मौद्रिक नीति आए पश्चात पर्यटकीय क्षेत्रमा सम्बन्धित भएका व्यक्तित्वहरू निकै नै खुसी पनि भएको महसुस गरिएको छ, उत्साहित हुनुहुन्छ उहाँहरू होइन।
हजुर, हो।
यदि यो कार्यान्वयनमा फितलो भयो तपाईँले भने जस्तै होइन, सरकार चुक्यो भने चाहिँ कस्तो अवस्थाको सामना गर्नुपर्छ?
अनि त्यो चुक्यो भने त अब किनकि पर्यटन क्षेत्र त अहिले नै अति प्रभावित भइसकेको छ होइन, यसलाई उत्थान गर्न नै टाइम लाग्छ। अझ पनि ढिला भएर केहीमा चुक्यो भने हामी त धेरै धराशायी हुने नै स्थिति हुन्छ होइन। यसमा चाहिँ सरकारले पनि के हेर्नु भयो होला, long term plan, short term plan सबै छ नि। अब किनकि यो पर्यटन क्षेत्र फेरि आउनु नै 2-3 वर्ष त लागि नै हाल्छ र यसलाई अहिलेदेखि नै सपोर्ट भएन भने, अहिलेदेखि नै हामीले यसलाई सपोर्ट दिनु भने त एनी टाइम कोल्याप्स चाहिँ हुनसक्छ
हजुर, पक्कै पनि। जस्तो यहाँको हामीले केबल कारको कुरा गर्नुपर्दा कति क्यापेसिटीको रहेको छ?
होइन। हाम्रो घन्टामा चाहिँ हामीले 1000जना माथि र तल लिन सक्छौँ, एउटामा हामीले 8जना राख्छौँ। तर अब अहिले जुन कोभिडको जुन प्रोटोकल छ ऊ चाहिँ हामी चाहिँ 50% क्यापेसिटीमा चलाउने, गोन्डोलामा चाहिँ 4जना मात्र राख्ने र त्यो अनुरूप चाहिँ अगाडि प्रोटोकल उ गरेर त्यो अनुरूप चाहिँ हामीले अगाडि बढाउने चाहिँ हाम्रो प्लानिङ छ
हजुर, लामो समय भयो, केही मात्रामा लकडाउन खुकुलो पनि भएको अवस्था छ। यो केबल कारहरू ठप्प रहेका छन् कि चलायमान अवस्थामा राख्नु भएको छ?
होइन। हामीले चाहिँ हाम्रो जुन मेन्टेनेन्स छ रेगुलर त्यो चाहिँ गरि नै रहेछौँ र त्यो अनुरूप चाहिँ हामीले केबल कारलाई time time and again check गर्ने, चलाउने जुन हुन्छ नि हामीले स्टार्ट गर्ने, त्यो त हामी नै रेगुलर हाम्रो जुन रेगुलर अपरेसनमा गर्ने काम चाहिँ भइ नै रहेछ।
हजुर, यता बैङ्कहरूले चाहिँ आफ्नो तर्फबाट गर्नुपर्ने नीति नियमहरू जस्तो अहिले पनि असारमा तिर्नुपर्ने किस्ता अर्को असार एक वर्षको समय पनि थपेको छ। बैङ्कहरूले चाहिँ कता कता आफ्नो कार्य गर्ने प्रगतिप्रति चाहिँ अलिकति चुकेको पनि देखिन्छ नि यहाँ।
हजुर, अब त त्यो पनि छ, तर अब त सरकारको नीति पनि आइसकेको छ र सरकारले भनेको निर्देशन अनुरूप चाहिँ ब्याङ्कहरू पनि जानुहुन्छ होला, किन उहाँले पनि सर्ट टर्म प्रफिट भन्दा पनि लङ टर्म चाहिँ उहाँले पनि हेर्नुहुन्छ भन्ने हामीलाई लाग्छ। जुन हुन्छ नि अहिले नै पेल्ने अहिले नै उ गर्ने हिसाबले चाहिँ ब्याङ्क पनि गएको छ जस्तो लाग्दैन। तर पनि अब जुन सरकारको मौद्रिक नीति आइसकेको छ, एउटा सरकारले निर्देशन जारी गरिसकेपछि त्यो अनुरूप चाहिँ एउटा सहुलियत दिएर भएका बिजनेसलाई पनि फस्टाउन दिन सक्नुभयो भने लङ टर्ममा त राम्रो नै हुन्छ।
हजुर, यता साना लगानीमा सञ्चालन भएका व्यवसायहरूलाई कतिको मार परेको यहाँले महसुस?
होइन, धेरै नै मार परेको छ। जुन हुन्छ नि अब साना रेस्टुरेन्टहरू होस्, हामी हेरि नै रहेछौँ होइन। यहीँ नै हाम्रा पनि हामी खोलिसकेपछि यहाँ धेरै साना साना होटल्सहरू रेस्टुरेन्ट पनि खोलेको थियो, उहाँहरू पनि एकदम भाडा तिर्न लगायत, स्टाफलाई पाल्न लगायत होइन, अनि त्यसो उहाँले लिएको लोन तिर्नलाई नै गाह्रो भइरहेछ होइन। धेरै नै कुरा अब हामीले देखि नै रहेछौँ। कति ठाउँमा चाहिँ के अरे रेस्टुरेन्टहरू उसको अक्सन भइरहेछ, बेच्न होइन, कम दाममा बेच्ने उसमा गइरहनु भएको छ। र यो चाहिँ यसले चाहिँ सानालाई पनि धेरै नै असर परेको छ होइन। यसलाई चाहिँ त्यो पार्टलाई पनि सरकारले चाहिँ बुझिदिनु पर्ने चाहिँ लाग्छ।
हजुर, यता स्थानीय सरकारले चाहिँ कस्तो प्रतिक्रिया दिएको अवस्था छ?
अनि स्थानीयले पनि हामीलाई सपोर्टै गरिरहनु भएको छ होइन। हामीले पनि भनिरहेछौँ कसरी हाम्रो करको पार्टमा होस् या अरू पार्टमा पनि उहाँले पनि हेरिदिन्छु भन्नुभएको छ होइन। अब धेरै कुरा उहाँहरूको पनि अब जति निर्देशित हुन्छ त्यो अनुरूप नै हामीलाई सहयोग गर्नुपर्ने हुन्छ र हामीले पनि अब हाम्रो पार्टबाट गर्नुपर्ने पार्ट त हामीले पनि गरि नै रहेको छौँ। तर अब यो जुन स्थिति छ यो चाहिँ मिलेर नै जानुपर्ने, अब एउटा निजी क्षेत्र मात्रले एक्लैले या सरकारले या स्थानीय सरकारले मात्र एक्लैले जाने होइन, सँगै चाहिँ अगाडि हातमा हात लगाएर चाहिँ जानुपर्ने अवस्था छ र त्यो अनुरूप चाहिँ हामीलाई अहिलेसम्म चाहिँ सपोर्ट नै छ
हजुर, यहाँले पर्यटकीय गन्तव्यहरूलाई हेर्दा होइन, यो चन्द्रागिरीमा जुन किसिमले व्यवस्थित तरिकाले सञ्चालन गरिएको छ, यहाँ धेरै नै सुविधा सम्पन्न पनि रहेको छ आउनलाई, त्यस्तै अन्य स्थानको कुरा गर्नुपर्दा चाहिँ यहाँले कस्तो देख्नुहुन्छ? तिनीहरू अलि व्यवस्थित भएको पाउनु भएको छ कि छैन?
होइन। अरू ठाउँ पनि अब डेभलप हुँदैछन् होइन, अब यो अनुरूप नै भयो भने झनै राम्रो। अब मेन चाहिँ अब हामीले जुन एउटा सिस्टममा सेक्युरिटी, यहाँको स्वच्छता, सफा सुग्घरमा हामीले ध्यान दियौँ भने यस्ता चिजहरू त धेरै ठाउँमा हामीले बनाउनु पनि सक्छौँ र त्यो अनुरूप अगाडि बढाउनु पनि सक्छौँ र भइ पनि रहेछन्। अब अलिकति यो कोभिडले गर्दाखेरि पछाडि छरेको मात्र हो, नत्र यस 3-4वटा त प्रोजेक्टहरू पाइपलाइनमै थिए, त्यो आउँदै थिए। अब यो यसको केही निर्मूल भइसकेपछि अझ यस्ता गन्तव्य त बन्ने नै छन् भन्ने मलाई चाहिँ आशा लाग्छ।
हजुर, यहाँ अहिले कर्मचारी व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ?
होइन, अहिले चाहिँ हामी छुट्टीमै पठाएको छौँ धेरै कर्मचारीलाई होइन। अहिले अब हाम्रो चाहिँ प्लानिङ अनुरूप चाहिँ अहिले हामी धेरै कममा चलिरहेको छ, जुन रेगुलर मेन्टेनेन्सलाई चाहिने छ र बिस्तारै खोल्दै गयो भने हामी एकैचोटि खोल्न पनि स्थिति हुँदैन र खोल्दै गएपछि त्यो अनुसार रिक्वायरमेन्ट भएको कर्मचारीलाई बिस्तारै फिर्ता बोलाउँदै अनि काममा लगाउने होइन। अहिले हामीले चाहिँ कर्मचारीहरूलाई पनि सक्दो कम्पनीले जति थेक्न सकेको छ त्यो अनुसार गरेकै नै छौँ र कर्मचारीले पनि हामीलाई सहयोग पनि गर्नुभएको छ होइन। त्यस्तो एकदम हाम्रो चाहिँ कन्फ्लिक्ट या ऊ भन्ने छैन होइन, अरू ठाउँ जस्तो केही पनि भएको छैन। किन हामी कर्मचारी र हामी नै त हो नि कम्पनीलाई अगाडि बढाउने, हामीले नै अहिले केही समयलाई पुस गर्न सक्यौँ र उ गऱ्यौँ भने त बेनिफिट त दुइटालाई नै हुन्छ। त्यो अनुरूप चाहिँ अहिले हाम्रो मिनिमम उसमा चलेको छ र जब बिस्तारै खोल्दै जान्छ त्यो अनुरूप बिस्तारै ल्याउँछ, जब फुल फेज भइसकेपछि त पुरै कर्मचारी त चलिहाल्छ।
हजुर, अहिले 4 महिना पनि हुन लाग्यो लकडाउन भएको, यो समयसम्म हामीले आर्थिक पक्षलाई हेर्दा चन्द्रागिरीमा कतिसम्मको लस भएको अनुमान गर्न सकिन्छ?
अब लस त धेरै नै छ होइन, अब आर्थिक मात्र किन हो, सबै सेक्टरबाट होइन। अहिले त्यसलाई क्यालकुलेट गर्ने पनि भएको छैन, हाम्रो एउटा वर्कआउट चाहिँ हुँदैछ। तर अब यसलाई उहाँ गभर्मेन्टबाट छिट्टै नै खोल्ने हामीलाई एउटा सपोर्ट या उहाँहरूको गाइडलाइन्स आयो भने बिस्तारै चाहिँ हामी मेकअप गर्न सक्छौँ। तर अब लस त फाइनेन्सियली भन्नुहोस् होइन, मान्छे अब जुन दिनको नै 2000 1500 आउने ठाउँमा अहिले ठप्प हुँदाखेरि त त्यो त तपाईँले आफै पनि अनुमान लाउँछ कस्तो छ भनेर होइन। मोनिटरी भन्दा पनि अब देशलाई नै अहिले स्थिति नै एउटा नराम्रो उसमा गुज्रिँदाखेरि हामी पनि एउटा पार्ट चाहिँ त्यसमा छौँ, हाम्रो पनि एउटा केही लस त भएको छ, तर ओभरअल समग्र देश नै अगाडि बढ्यो भने त हामी त्यो त पछि कभरअप गरिहाल्छौँ।
हजुर, अहिले जुन बिदामा बस्नुभएको कर्मचारीहरू हुनुहुन्छ यहाँ काम गर्ने, उहाँहरू अब यदि कोभिड पछाडि लकडाउन सुचारू भयो भने चाहिँ उहाँहरू फेरि पनि फर्कन सक्नुहुन्छ?
होइन, हामीले त अहिले खोलिसकेपछि त हामीले बिस्तारै त्यो अनुरूप चाहिँ हामी बोलाउँदै जान्छौँ, त्यसमा उ नै छैन। हामीले अब पहिला अब सरकारले कसरी खोल्ने भन्छ 50% होइन, फेरि 50% इम्प्लोइ या त्योभन्दा कममै खोल्नु भन्नुभएको छ, गाइडेन्स छ नि त लकडाउनको धेरै गाइडेन्सहरू, त्यो अनुरूप जाने हो। बिस्तारै अब खोल्दै गएर यहाँ चाहिँ अब गेस्टको फ्लो बढ्दै गएर अब पूर्ण रूपमा चाहिँ लकडाउन हट्यो भने त सबै आएर त काम गर्ने ठाउँ छँदैछ नि, यो त आफ्नै ठाउँ त हो
हजुर, जस्तो चन्द्रागिरीमा हेर्दा अरू ठाउँको भन्दा यहाँको हावापानी पनि निकै नै फरक छ, हामीले पनि महसुस गऱ्यौँ होइन। के छ यहाँले चाहिँ यो मौसमको कुरा गर्नुपर्दा एउटा पर्यटकीय नगरी एउटा त्यसलाई पनि विशेषता दिनको लागि चाहिँ के भन्नुहुन्छ?
होइन। अब यहाँको तपाईँले हेर्नुभयो भने यो एकै दिनमा हामीले 3-4वटा मौसम हेर्छौँ, एउटा बर्खायाम या गर्मी, जाडो, सबै हुस्सु सबै एकै दिनमा हामीले यहाँ महसुस गर्न सक्छौँ कि यहाँको अर्कै नै विशेषता छ। यहाँ घाम लागिरहन्छ छिनमा छिनमा पानी परिरहेको हुन्छ होइन। अनि यहाँको स्वच्छ हावा जुन आउँछ नि, तपाईँले पनि हेर्नुभयो होला, एल्टिट्युड जुन माथि छ, हाम्रो 2551 मिटर होइन, एउटा एल्टिट्युड जहाँ चाहिँ एउटा यो महाभारत रेन्जको जुन छ नि त्यो अनुरूपको यहाँको एलिभेसनदेखि लिएर यहाँको पाउने यो रुख बिरुवाहरू होइन, यहाँको जङ्गल जनावरहरूको विशेषता छुट्टै नै छ कि जडीबुटी लगायत यहाँ चाहिँ अब पाउने गुराँसका या खर्सुका रुखहरू, अनि त्यसपछि यहाँ आउने जुन एउटा मन्दिर छ र यहाँ चाहिँ पोजिटिभ जुन एनर्जी छ यो चाहिँ आफै यहाँ आइसकेपछि महसुस त्यत्तिकै हुन्छ, हामीले भन्नै पर्दैन, महसुस नै भइहाल्छ।
हजुर, अहिले यो मन्दिरको व्यवस्थापन चाहिँ कसरी भइरहेछ?
यो मन्दिरको हामी भालेश्वर महादेवको चाहिँ हामीले नै गरिरहेको छौँ। यहाँ चाहिँ हाम्रो पुजारी नित्य पूजा भइरह नै रहेको हुन्छ र यहाँ लकडाउनको बेला पनि कुनै दिन पनि यहाँ पूजा हामीले रोकेको छैनौँ। जे चाहिँ हामीले गर्नुपर्ने त्यो चाहिँ भइ नै रहेको हुन्छ र कोही हिँड्दै आउने या गर्नेलाई पनि हामीले चाहिँ मन्दिर दर्शन गर्न दिएकै छौँ। यो चाहिँ सुचारू नै छ।
हजुर, जस्तै पर्यटकीय गन्तव्यहरू पहिचान गरेर त्यसलाई राम्रो व्यवस्थित गर्न सकियो भने मुलुकको अर्थतन्त्रलाई पर्यटकीय गन्तव्यसँग तुलना गर्नुपर्दा र यसले दिने योगदानको विषयमा।
होइन, अब पर्यटनले त ठुलै नै योगदान दिन्छ होइन। रोजगारीकै हेर्नुहोस् धेरै छन्, लाखौँको रोजगारी यसबाटै नै छ। अनि यसले फरेन करेन्सी ल्याउनेदेखि लगायत अनि त्यसपछि अन्टरप्रेनर डेभलप गर्ने सबै पर्यटनले हाम्रो देशमा भनेकै जुन हाम्रो नेचुरल जुन दिएको छ हामीलाई एउटा भगवान्ले एउटा उपहार स्वरूप जुन यहाँको हाम्रो पहाड खोला नाला हिमाल एउटा सुन्दर जुन छ नि प्राकृतिकको, त्यसलाई हामीले यसलाई अलिकति राम्रोसँग मार्केटिङ गर्न सक्यो भने त पर्यटन नै हो। जुन हाम्रो देशमा दुईवटा खम्बा त छन् जसले चाहिँ अलिकति आर्थिक वृद्धि गर्छ, एउटा पर्यटन एउटा हाइड्रो होइन। अब पर्यटकको त हामीले अझ धेरै गर्नुपर्ने सक्ने हाम्रो पोटेन्सियल नै छ होइन। अब यसले चाहिँ ठुलो नै कुरा हाम्रो जुन बिच दुईवटा ठुला ठुला पपुलेसनको देशको बिचमा त्यहीँबाट मात्रै हामीले ल्याउन सक्यौँ भने त यसले धेरै ठुलो टेवा दिन सक्छ होइन। अब अझ यो अब यसले कोभिडले पनि हामीलाई धेरै सिकाएको छ कसरी जाने के गर्ने, राम्रो प्लानिङ राम्रो हुनुपर्छ, गभर्मेन्टको सपोर्ट अनुरूप चाहिँ अगाडि चाहिँ पर्यटन बढ्ला भन्ने चाहिँ हाम्रो आशा छ
हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ?
होइन। अन्त्यमा अब सबै अब जुन यो महामारीसँग हामी गुज्रिरहेको छौँ, हामी मात्र होइन पुरै संसार नै छ, यो छुट्टै नै समाधान होस् र त्यो अनुरूप चाहिँ सबैले चाहिँ फेरि नर्मल ब्याक टु नर्मल लाइफमा हामी चाहिँ जान सकौँ भन्ने एउटा आशा छ। र त्यही अनुरूप हामी पनि अब एउटा केही यस्तो परिस्थितिमा केही टेवा दिउँ। यो चन्द्रागिरी फुल नखोले पनि हाफ क्यापेसिटीमा खोलेर मान्छेको जुन तनाव छ, जुन गुज्रिनु भएको छ नि, जुन एउटा टेन्सन घरमा बसिराख्ने अवस्था त्यो छ, त्यसलाई चाहिँ अलिकति केही पनि हामीले हटाउन सकौँ र गभर्मेन्टको निर्देशन अनुरूप चाहिँ हामी चलाउनु अब छिट्टै नै हामी आउँदैछौँ। त्यही अनुरूप चाहिँ अगाडि अब हामीले फेरि पनि हाम्रो गेस्टलाई चाहिँ सेवा दिने मौका प्राप्त गर्नु सकौँ भनेर यही कामना छ हाम्रो भालेश्वर महादेवसँग।
दर्शकवृन्द, आज हामीले तपाईँलाई चन्द्रागिरी हिल्सको बारेमा जानकारी दियौँ। लकडाउन भए पश्चात चन्द्रागिरी हिल्समा परेको प्रभाव तथा आगामी भविष्यको योजनाबारे पनि तपाईँलाई हामीले कार्यक्रममा जानकारी दिएका छौँ। बिजनेस प्लस टेलिभिजनका लागि क्यामेरा पर्सन निखिल कपालीका साथमा कल्पना सानु भट्टराई, चन्द्रागिरी हिल्स।